सम्पूर्णमा नमस्ते। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेममा रहेको च्याप्टर थ्रीमा हाम्रो टाइप्स अफ एस्टिमेट रहेको छ, जुन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार हामीलाई यसबाट 6 मार्क्सको क्वेसन सोध्छ। यसको सिलेबसहरू हाम्रो टाइप्स अफ एस्टिमेट, विशेष गरी टाइप्स अफ एस्टिमेट मात्रै पढ्नुपर्छ। सिलेबस मैले यहाँनिर पनि लेखेको छु होइन, यो सिलेबस हो टाइप्स अफ एस्टिमेट च्याप्टर थ्रीको चाहिँ। यसमा हामीले पढ्नुपर्ने approximate estimate, detail estimate, revise estimate, supplementary estimate, annual repair or annual maintenance estimate, extension and improvement of estimate, complete estimate र split of cost of building cost भनेर हामीले यो योसम्म चाहिँ सातवटा टाइप्सको एस्टिमेटको टाइप हो होइन। Split of cost of building चाहिँ छुट्टै टपिक्स पढ्नुपर्छ। यो चाहिँ हाम्रो 6 मार्क्समा सोध्छ। यो चाहिँ हाम्रो टोटल 6 मार्क्समा सोध्ने हो। योबाट एउटा 2 मार्क्समा सर्ट र हाम्रो एउटा 4 मार्क्सको एउटा न्युमेरिकल सोध्छ, जुन चाहिँ हाम्रो यो एप्रोक्सिमेट एस्टिमेट छ। यसलाई हामीले सप्लिमेन्ट्री एस्टिमेट पनि भन्छौँ, ए sorry preliminary estimate or rough estimate भन्छौँ यो एप्रोक्सिमेट एस्टिमेटलाई। हाम्रो सिलेबसमा यो टाइप्स अफ एस्टिमेट छ है। यो टाइप्स अफ एस्टिमेटबाट एप्रोक्सिमेट एस्टिमेट जुन चाहिँ हाम्रो प्रिलिमिनरी एस्टिमेट हो, यसबाट एउटा न्युमेरिकल सोध्छ, एउटा न्युमेरिकल सोध्छ है, एउटा न्युमेरिकल सोध्छ। यो चाहिँ 4 मार्क्सको सोध्छ र एउटा सर्ट क्वेसन कुनै एस्टिमेटको हामीलाई सर्ट नोटहरू लेख भन्छ अथवा टाइप्स अफ एस्टिमेट पनि सोध्न सक्छ। त्यसकारण टाइप्स अफ एस्टिमेटमा हाम्रो प्रिलिमिनरी एस्टिमेट, डिटेल एस्टिमेट, अब त्यही सातवटा पोइन्ट मैले जुन भनेको थिएँ अगाडि त्यही नै हो। यो चाहिँ 23मा, 17मा, 15मा र 10मा सोधेको छ। There are various types of estimate. Preliminary एस्टिमेटलाई हामीले एप्रोक्सिमेट एस्टिमेट पनि भन्छौँ अथवा रफ एस्टिमेट भन्छौँ है। रफली गरिन्छ, जस्तो प्लिन्थ एरियाको आधारमा, क्युब रेटको आधारमा गरिन्छ। यो प्रिलिमिनरी मेथडहरू हाम्रो प्लिन्थ एरिया मेथड छ, जुन चाहिँ हाम्रो प्लिन्थ एरियाको एरिया लिन्छौँ र प्लिन्थ एरिया रेटले मल्टिप्लाई गरिसकेपछि प्लिन्थ एरिया रेट आउँछ। क्युब रेट भनेको हाम्रो cube L into B into H गरेर निकालिन्छ। यो चाहिँ कुनै पनि बिल्डिङको L into B into H गरेर निकालिन्छ। अनि अर्को भनेको हामीले काम गर्दै गर्दा एक्सपिरियन्सको आधारमा अथवा ठ्याक्कै कस्ट कम्पेरिजन गर्छौँ कि, जस्तो हामीले बनाउँदै गरेको एउटा बिल्डिङ छ, बिल्डिङ चाहिँ हामी ठ्याक्कै प्लिन्थ एरिया मिल्दोजुल्दो छ भने, जस्तो 1000 स्क्वायर मिटरको एउटा बिल्डिङ छ भने यो 1000 स्क्वायर मिटरको बिल्डिङ चाहिँ हामीले कस्ट कम्पेरिजन गर्छौँ। यो बनाउँदा एक्चुअल कति कस्ट लागेको छ, मानौ 20 लाख लागेको छ भने हामीले कस्ट कम्पेरिजन गर्छौँ। यस्तै खालेको प्रकृतिको भवन बनाउन 20 लाख लाग्ला भनेर हामीले चाहिँ कस्ट कम्पेरिजन गर्छौँ, जुन चाहिँ हाम्रो रफ एस्टिमेटमा पर्छ। अब हाम्रो डिटेल एस्टिमेट भनेको after approval of preliminary estimate, यो चाहिँ प्रिलिमिनरी एस्टिमेट चाहिँ एप्रुभल पछि गरिन्छ। अर्को रिभाइज एस्टिमेट छ, supplementary estimate, annual repair, annual maintenance estimate, extension and improvement estimate र हाम्रो एउटा कम्प्लिट एस्टिमेट छ। अब हाम्रो 1 नम्बरमा के छ भन्दाखेरि preliminary estimate, approximate, rough estimate हो। Preliminary estimate is a prepared after the preliminary survey and rate and determine either from practical knowledge or from the record for similar work है। यो चाहिँ हाम्रो प्रिलिमिनरी एस्टिमेट भनेको MINARY preliminary estimate भनेको यो चाहिँ हाम्रो पहिला सर्वे गर्छौँ हामी, क्वान्टिटी सर्वे गर्छौँ है, जुन चाहिँ प्रिलिमिनरी सर्वे गर्छौँ एउटा भवनको।
त्यसको प्लिन्थ एरिया कति छ, मानौँ यो हाम्रो प्लिन्थ एरिया भयो, यो 12 मिटर बाई 10 मिटरको छ भने यो प्लिन्थ एरिया कति भयो, 12 दशन 120 स्क्वायर मिटर भयो। अब प्लिन्थ एरियाको एक स्क्वायर मिटरको हाम्रो रेट मानौँ 1000 छ भने एक स्क्वायर मिटरको यति स्क्वायर मिटर आयो। 120 इन्टु 1000 गर्दा हाम्रो कति आयो भन्दाखेरि 12 है, 1,20,000 आयो। भनेपछि यति एक तला बिल्डिङको 12 बाई 10को लागि चाहिँ हामीले 1,20,000 पर्दो रहेछ भनेको यसरी चाहिँ हामीले यसको एस्टिमेट गर्छौँ। यो भनेको रक एस्टिमेट हो। प्र्याक्टिकल नलेज, यदि तपाईँले प्र्याक्टिकल नलेज काम गरेको छ भने त्यसको आधारमा पनि गर्न सक्नुहुन्छ अथवा सिमिलर वर्कहरू रेकर्ड गरेको छ भने त्यसबाट पनि गर्न सकिन्छ। मेथडहरू मैले भनेको माथि प्लिन्थ एरिया जुन चाहिँ हामीले एल इन्टु बी गर्छौँ, क्युब रेट भनेको L into B into H हो र हामीले कस्ट कम्पेरिजन गर्छौँ है। प्रिलिमिनरी एस्टिमेट भनेको यही हो। अब हाम्रो के छ भन्दा डिटेल एस्टिमेट छ। डिटेल एस्टिमेटमा यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। यो 2018 यो छुट्टै टपिक सोधेको छ 2018मा, 2015मा, 2014मा र हाम्रो यो अहिलेको 2025को मोडल क्वेसनमा पनि how do you prepare detail estimate, अब कसरी डिटेल एस्टिमेट चाहिँ प्रिपेयर गरिन्छ भनेर सोधेको छ 2 मार्क्समा। ठ्याक्कै म सिलेबस पनि देखाइहालेँ क्वेसन है। हेर्नु त, 3 नम्बरमा सोधेको छ। यो चाहिँ हाम्रो च्याप्टर 3बाट सोधेको हो। तपाईँहरूले यो क्वेसन ब्याङ्क प्लस मोडल क्वेसनहरू कसरी कुन मोडलमा सोधेको छ भनेर कम्पेरिजन गर्दै पढ्यो भने सजिलो हुन्छ है। How do you prepare detail estimate chapter 3को हो, जुन चाहिँ हाम्रो 2 मार्क्समा सोधेको छ। यो चाहिँ मैले लेखेको छु। Preparing a detail estimate involve breaking a project into specific item of work है। कुनै पनि हाम्रो एउटा प्रोजेक्ट छ भने प्रोजेक्टलाई हामीले स्पेसिफिक आइटम अफ वर्कमा ब्रेक गर्छौँ र accurately calculating quantity and multiplying the current rate भनेको मैले अहिले जुन भनेको थिएँ, जस्तो क्वान्टिटी सर्वे गर्छौँ हामी। 12 बाई 110को एउटा प्लिन्थ एरिया छ, यो चाहिँ हाम्रो भवन हो मानौँ है। 12 मिटर बाई 10 मिटरको एउटा भवन छ भने यो चाहिँ एकुरेटली मेजरमेन्ट गर्नु पर्यो होइन, र हामीले एकुरेट मेजरमेन्ट गर्नु पर्यो र क्यालकुलेट गर्दा पनि एकुरेटली क्यालकुलेटिङ गर्नु पर्यो। केले भन्दाखेरि multiplying the current rate. Current rate भनेको हाम्रो 1000 भयो, ए सरी 1000, अनि 120 भनेको हाम्रो प्लिन्थ एरिया भयो। यो मल्टिप्लाई गर्नु पर्यो। यसरी चाहिँ हामीले प्रिपेयर गर्छौँ भनेको छ। स्टेपहरू छ। Step to prepare detail estimate, study the drawing है, हामीले ड्रोइङ स्टडी गर्नु पर्यो। स्टडी the specification है, हामीले स्पेसिफिकेसन पनि स्टडी गर्नु पर्यो। Take off quantities, quantity take लिन्छौँ। Prepare abstract of cost AOC, जुन चाहिँ मैले च्याप्टर 2मा पनि यसको बारेमा डिस्क्राइब गरेको थिएँ। Prepare BOQ, bill of quantity. अब हामी क्वान्टिटी कसरी निकाल्छौँ भन्दाखेरि लेन्थ ब्रेथ इन्टु हाइट निकाल्छौँ। एमाउन्ट भनेको हामीले क्वान्टिटी इन्टु रेट, अहिले जुन 1,20,000 निकालेको थिएँ। अब टोटल प्रोजेक्ट कस्ट भनेको sum of item contingencies plus VAT गर्छौँ है। यो हाम्रो रेट एनालाइसिसमा पनि पढ्छौँ है। Government rate analysis project sorry analysis procedure छ। यो चाहिँ हाम्रो टोटल एस्टिमेट के आयो भन्दाखेरि क्वान्टिटी हामीले निकाल्छौँ है। क्वान्टिटी निकाल्यौँ इन्टु हामीले रेटले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो एमाउन्ट आयो है। यो भनेको एमाउन्ट आयो। अब हाम्रो यो टोटल एमाउन्ट जुन छ, यो आएको जुन टोटल एमाउन्ट छ, एमाउन्टको हामीले कन्टिन्जेन्सी भनेको हामीले नर्मली 3% राख्छौँ, भनेको हामीले 3देखि 5% राख्छौँ जेनरल्ली। यो चाहिँ लोकसेवामा पनि सोध्छ है हामीले। अनि भ्याट भनेको 13% राख्छौँ। र यो भनेको हाम्रो तिनवटा कस्ट भनेको टोटल, सरी, ग्रान्ड टोटल गर्छौँ। यो टोटल एमाउन्ट भनेको हाम्रो ल 100 रुपियाँ छ मानौँ, होइन? 100को 3% भनेको 100को 3% भनेको 3 रुपियाँ हो। र हाम्रो 13% भ्याट, 100को 13% भ्याट भनेको 13 रुपियाँ हो। अब ग्रान्ड टोटल कति भयो भन्दाखेरि हाम्रो 100 प्लस 3 प्लस 13 भयो कि है। 113, 14, 15, 16, 116 चाहिँ हाम्रो total, grand total of project। मैले यो एक्जाम्पल मात्रै दिएको, तर हाम्रो यो करोडमा लाखमा कुरा हुन्छ, मैले सयमा कुरा गरेँ। यही भनेको हाम्रो डिटेल इस्टिमेट चाहिँ यसरी प्रिपेयर गरिन्छ है। अब रिभाइज एस्टिमेट छ। अब हाम्रो रिभाइज एस्टिमेटमा when job sanction detail estimate plus minus 5% जस्तो हाम्रो र एक्चुअल एक्सपान्डिचर चाहिँ 10%भन्दा ग्रेटर देन 10% हुन्छ भने हामीले रिभाइज एस्टिमेट गर्छौँ है। जस्तो हाम्रो टोटल एस्टिमेट 116 रुपियाँ आयो है, त्यसको हेर्नु त यो जुन स्वीकृत डिटेल एस्टिमेट छ त्यो चाहिँ हाम्रो क्वान्टिटी हाम्रो प्लस माइनस 5% तल, 5%भन्दा तल अथवा घटी वा बढी भयो भने फेरि हामीले रिभाइज एस्टिमेट गर्नुपर्छ है। तर एक्सपान्डिचर जुन चाहिँ हाम्रो खर्च छ, हाम्रो बजेटको खर्च छ, खर्च भनेको 10%भन्दा ग्रेटर भयो भने चाहिँ हामीले फेरि रिभाइज एस्टिमेट गर्छौँ भनेको है। अब सप्लिमेन्ट्री एस्टिमेट भनेको detail estimate for additional work है। सप्लिमेन्ट्री एस्टिमेट भनेको हामीले कुनै पनि डिटेल एस्टिमेट गर्छौँ, डिटेल एस्टिमेटमा एडिसनल वर्कहरू जस्तो तपाईँ सर्वे गर्दै गर्दै गयो, एउटा मानौँ एसियन हाइवेको तपाईँ सर्वे गर्दै गर्दै गयो, सर्वे गरिसक्यो होइन। सर्वे गरिसके पछाडि अब तपाईँ मानौँ 1 प्लस 200को चेनेजमा गएर तपाईँलाई एउटा बुढा बाजेले पानीको धारा चाहियो भनेर सडकको छेउमा अथवा कुनै काम गर्नलाई लु बाबु मलाई खानेपानी चाहिन्छ यहाँनिर, अथवा सिटिङको लागि त्यो ऊहरू पाटी पौवा अथवा कुनै पनि एडिसनल वर्कहरू जस्तो बुढो बाजेहरूले भन्यो भने तपाईँहरूलाई त्यो इन्जिनियरलाई चाहिँ अब राख्न उपयुक्त लाग्यो भनेपछि ल हुन्छ काम गर्नु पर्यो भनेर तपाईँहरूले अथोरिटी दिनुहुन्छ। त्यो भनेकै हाम्रो एडिसनल वर्क हो। एडिसनल वर्क चाहिँ सप्लिमेन्ट्री एस्टिमेटमा एडिसन गरिन्छ है। Annual repair and annual maintenance estimate गरिन्छ। जेनरली हामीले 1.5% of capital cost per इयरको है, जुन चाहिँ हाम्रो क्यापिटल कस्ट पर इयरको 1.5% राख्छौँ एनुअल रिपेयर र एनुअल मेन्टेनेन्स चाहिँ। तर should not be greater than 2.5% capital cost of per year है। हाम्रो 2.5%भन्दा बढी चाहिँ हुनु भएन। Extension and improvement estimate when the some extension and improve old work। जस्तो हाम्रो पुरानो काम छ, पुरानो कामलाई चाहिँ तपाईँले त्यसलाई एक्सटेन्सन अथवा इम्प्रुभ गर्नु पऱ्यो भने त्यसमा चाहिँ हामीले एक्सटेन्सन एन्ड इम्प्रुभमेन्ट एस्टिमेट गर्छौँ। अब हाम्रो कम्प्लिट एस्टिमेट भनेको यो पनि इम्पोर्टेन्ट छ है, 2021मा सोधेको छ, 19मा सोधेको छ। Complete estimate should include following item है। यसमा चाहिँ सबै कुरा हाम्रो cost of land, cost of preliminary work such as feasibility study, investigation and surveying, cost of structure including water and electrician work, contingency र भ्याट 13% है। कम्प्लिट एस्टिमेट भनेको हाम्रो के हो भन्दाखेरि त्यसमा टोटल यसमा के कुरा इन्क्लुड हुनुपर्छ भन्दाखेरि जस्तो ल्यान्डको कस्ट पनि इन्क्लुड हुनु पर्यो है, यसमा इलेक्ट्रिसियन अथवा वाटर सप्लाईहरू वाटर सप्लाईहरू छ भने है, स्यानिटेसन वर्क छ भने, इलेक्ट्रिफिकेसन अनि कन्टेन्जेन्सिसहरू र प्लस भ्याटहरू चाहिँ सबै इन्क्लुड हुन पर्यो भनेको हाम्रो कम्प्लिट एस्टिमेट हो। यो भनेको यो कुराहरू चाहिँ इन्क्लुड हुन्छ भनेर भनेको छ। र योबाट हामीलाई 4 मार्क्सको क्वेसन सोध्छ है, प्रिलिमिनरी र अथवा एप्रोक्सिमेट एस्टिमेटबाट। म अर्को टाइप्सको अर्को भिडियोमा बनाउँछु। यो भिडियो चाहिँ अलिकति लामो हुन्छ, त्यही भएर। Thank you for watching video and subscribe my YouTube channel. Okay.